भिडियोमा स्वागत छ। अनि आज चाहिँ म बिहान बिहानै रेडी भइसकेँ। अझै पनि स्वर मेरो कस्तो आइरहेको छ, बिहान बिहानै उठेको भएर 4 बजी उठेको, अहिले चाहिँ 4:53 भयो। अनि हामी चाहिँ अब निस्किन लागेको। Today is happy day, हामी चाहिँ नेपाल जाँदैछौँ। कम यहाँ मेरो बुढो पनि रेडी भइसक्नु भएको छ। अनि हामी चाहिँ नेपाल जाँदैछौँ। कति वर्षपछि?
3.5।
3.5 इयर पछि हामी चाहिँ जाँदैछौँ नेपाल। बाहिर चाहिँ अझै अँध्यारो नै छ, 5:55को बस छ, त्यही भएर हामी चाहिँ छिटो छिटो निस्किन्छौँ, किनभने यहाँ घरबाट निस्केर 3 स्टेसन ट्रेन चढेर गएर बल्ल अनि बस चढ्ने ठाउँमा पुग्छौँ। प्लस हाम्रो ट्रेन स्टेसनसम्म जानको लागि पनि 15 मिनट जति लाग्छ। त्यही भएर अब चाहिँ जान्छौँ, बाहिर निस्किन्छौँ। एकचोटि म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु। यस्तो अँध्यारो चकमन्नै छ। हामी चाहिँ अब निस्किन्छौँ। बिचरा मेरा सागहरू अब बिजोग हुने भए, सानो सानो छ, खाएर सिद्धिसकेको थियो, मर्छ अब। जाडो, लास्टै जाडो छ, फेरि लास्टै जाडो छ यो पुसको महिनामा। ल गाइज, म चाहिँ ढिला नगरी छिटो छिटो निस्किनु पर्ने हुन्छ है। ल म अहिले मेरो लगेजहरू देखाउँछु त्यहाँ। अहिले चाहिँ निस्केको, बाई बाई। हाम्रो लगेज चाहिँ बाहिर यसरी चारवटा छ। अब दुईवटा दुईवटा लगेज गुडाएर हिँड्नुपर्ने हुन्छ। अब उतै पुगेर भेट्छौँ गाइज। ल अहिले चाहिँ हामी योकोहामा आइपुग्यौँ गाइज है। म सानो स्वरले बोल्दैछु, ठुलो स्वरले बोल्न मिल्दैन। बल्ल उज्यालो भयो अनि 6:30 भयो कि 7:30, 7 बज्न लाग्यो। हामी चाहिँ एयरपोर्टमा 8 बजी पुग्छौँ। 5:55मा चाहिँ हिँडेको बस चाहिँ। मौसम पनि लास्ट खराब छ कि, पानी पर्न पर्न लाग्छ। जापानको हाइवेबाट चाहिँ यस्तो हुन्छ, पुरै घुम्या, कता को कता जान लागेको थाहा छैन, हिँडेछ। त्यो पुल जस्तो देखेको सब हाइवे हो। यहाँ आयो उताबाट घुमेर, यहाँ मेसिन आइरहेछ। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। चाहिँ एयरपोर्ट आइपुगिसकेको छौँ। हाम्रो लगेजहरू चाहिँ यहाँ छ, कम्ता बिजोगले आइएन। अनि यता छ। अब हामी चाहिँ चाइना साउथ जाने हो, त्यो भएर अब हाम्रो चेकिङ गर्ने ठाउँ हामी खोज्दै जान्छौँ। ल गो बेबी गो। मेरो लुक्स देखाइदिनु न यहाँ। यस्तो यस्तो बिजोग छ। भर्खर टोइलेट गएर ऐना हेरेर आएको यार, कस्तो देखाएको छ भनेर घरमा हेर्ने फुर्सद पनि थिएन। यस्तो छु म चाहिँ। ल जाऊँ, यता साइडमा चाहिँ छैन रहेछ, उता जाऊँ अब। अब चाहिँ हामी बोर्डिङ पासमा लाग्छौँ। हिँड्दैछ यता, पासपोर्ट मसँग छ। बोर्डिङ पास गरेर निस्केको। अनि अब चाहिँ हामी हाम्रो गेटतिर जान्छौँ। यसो भ्यू हेर्नु, मौसम चाहिँ खराब छ टक्क। यहाँनिर प्लेन आएर बस्यो, त्यहाँ प्लेन उड्यो। हाम्रो चाहिँ 140 नम्बर गेट हो।
कस्तो मतलब? अर्को हस्पिटलबाट।
131देखि 139 यता रहेछ। हाम्रो चाहिँ 140 हो, तर उतै छ भनेर सोचेका छौँ। उता कता 140 यता देखाएको थियो, तर हामी यता लाग्छौँ।
सकेपछि कन्टिन्यू अर्को हस्पिटलबाट दिएको औषधि दिँदै गर्नु भनेको थियो।
ए, यस्तो छ। इमोतो ओने सन्देश है। 140देखि 149 यता छ मार्केट। म यता छु, बिजोग छ मेरो। यहाँ हिरो बनेर हिँडिरहेछ, म चाहिँ यहाँ लगेज गुडाएको छु। अनि मेरो यहाँ यस्तो ब्याग छ, यसरी लिगौँ क्या हो, यस्तो गरेर कठिन हो गई। अनि यस्तो छु।
गेटमा आइसकेछौँ। 140 नम्बर अनि 10:45को फ्लाइट हो हाम्रो। 10:05देखि चाहिँ सुरु हुन्छ भनेको छ। 10:20मा चाहिँ गेट अनि क्लोज हुन्छ अरे। अहिले चाहिँ बज्यो 9:25, 9:25 भयो। हामी चाहिँ आधी घन्टा अगाडि नै आइपुगिसकेका छौँ यहाँ। यस्तो छु, यता प्लेन छ। अब चाहिँ मोबाइल चार्ज गर्दै बस्छौँ हामी। हाम्रो प्लेन आयो गाइज, चाइना साउदर्न। यही हो, यसमै हो हामी जाने चाहिँ। यो प्लेनको खलासी के भन्छ होला है यसरी प्लेनलाई उ गर्ने मान्छेलाई चाहिँ? सेक्युरिटी ओके भन्यो, टक्क लाइनमा आइपुग्यो। हामी यहाँबाट यस्तो, यहाँबाट बसेर यस्तो गरेर त्यो प्लेनमै ऊ त्यो जोडिन्छ, उयो मुख टक्क प्लेनमै जोडिन्छ अनि त्यहाँबाट चढ्ने हो। प्लेनमा त्यो घर लगेर जोडिसकेको छ गाइज। अघि मैले भनेको थिएँ नि, ऊ हाम्रो निमोचु गयो, निमोचु कति छिटो गइसक्यो। निमोचु भर्दैछ, मेरो निमोचु नै आउँछ होला त्यहाँ। लगेज सर र त्यो प्लेनभित्र मान्छे बस्यो होला। बेबी, हाम्रो लगेज आउँछ होला, हेर्नु त। हामी चाहिँ हाम्रो प्लेनमा जाँदै गाइज। हेलो बेबी, हामी चाहिँ जाँदै। कस्तो फिल भइरहेछ त यात्तो 3.5 वर्षपछि जाँदाखेरि? ए, सिट नम्बर कति हो नि हेरेको छैन। हामी चाहिँ यस्तो, खै म अगाडि यस्तो छौँ अनि यहाँ यस्तो छ। हामी चाहिँ गयौँ ल गाइज, बाई बाई। यहाँ लाइन छ, हिँड्दा हिँड्दै प्लेनभित्र पुगेको थाहै हुँदैन। बाहिरबाट हिँड्दै आएको है। यही प्लेन, यही हो प्लेन। कति हो? 52 एच, 52 एच। के गर्नु, बुढाबुढीलाई त वारी र पारी गरिदिएको छ टिकट त। एउटै ठाउँमा सिट चाहिँ पाएको छैन, वारी र पारी भएको छ। यताको छेउमा बुढा, यताको छेउमा म। त्यो चाहिँ तनाव भएको छ। Good morning. 52 H हो। यहाँ रहेछ मेरो सिट चाहिँ, भेटाएँ। 52 एच। कसरी हो त? के जे यहाँ चाहिँ खै यहाँ लेखा हुँदैन, उता गइ नि हुन्छ क्या म त झ्यालमा। हेलो गाइज, अहिले चाहिँ म सिटमा बसिसकेँ होइन, अनि सिट चाहिँ खतम रहेछ। पैसा पनि महँगो तिरेर आएको, चाइना साउदर्न भयो भने टिकटको चाहिँ अलि महँगै परेको छ। डिस्प्ले सिस्प्ले पनि केही छैन। हाम्रो जापानको सिटी बस भन्दा नि खतम छ। अनि मलाई चाहिँ आज एउटै कुराको डर लागिरहेछ क्या, के भने मलाई चाहिँ फ्लाइटमा लास्ट टाइम चाहिँ लास्ट कान दुखेर नेपाल जाँदा पनि अनि नेपालबाट फर्केर आउँदा पनि लास्ट गाह्रो बनाएको थियो। रुँदै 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 आएको म। पहिला त त्यस्तो हुन्थेन, लास्ट टाइम चाहिँ त्यस्तो भयो। फ्लाइट लङ लङ भएर हो कि के हो चाहिँ थाहा छैन। त्यो बेलामा चाहिँ लास्ट कान दुखाएको थियो। अनि त्यही भएर मैले चाहिँ खै कसैले ललिपप खानुपर्छ अरे, चुइगमहरू चपाइरहनु पर्छ अरे, अनि दुख्दैन भन्दो रहेछ। अनि त्यही भएर मैले चाहिँ चुइगम चपाइरहेको छु अहिले। चुइगम खाएँ, यस्तो गुमी लिएर आएको छु, यो खाँदै खाँदै जान्छु भनेर। I hope है दुख्दैन, आज चाहिँ गाह्रो हुँदैन। लास्ट गाह्रो बनाउँछु नि, मुटुसम्म पुग्छ, मुटु चुडेला जस्तो हुन्छ, त्यस्तो गरेर दुखेको मलाई लास्ट टाइम चाहिँ। फिङ्गर क्रस गरौँ, यसपालि चाहिँ म राम्रैसँग जान पाउँछु भनेर।
छ मेरो बुढो चाहिँ सिट मिलेन रे, प्याक भयो अरे भनेर हामीलाई यसरी छुट्याएर राखिदियो। चाइनासम्म यसरी नै छ, चाइनाबाट चाहिँ सँगै छ। त्यहाँ खाना आयो गाइज, फिस राइस रे, कस्तो छ होला माछा खाएर हेर्छु म। चाहिँ बिफ एन्ड पोर्क अनि बर्गर। कान दुख्छ कि भनेर डर लागेको थियो, अहिलेसम्म चाहिँ ठिकै छ। मेबी दुख्दैन अब, यतिकै राम्रो सानसाना पाउँछु। यहाँ चाहिँ इलायची। लु सेफ्टी ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ झऱ्यौँ चाइनामा। चाइना आइपुग्यो गाइज, चाइना। यो सबै हाम्रो ब्यागहरू बोक्ने झोला ऊ गाडी होला यस्तो। जाने कता भन्ने कुरो हो अब। मान्छेहरू कहाँ गयो? बाटै छैन रे, यता रहेछ। कता थाहै नभएको। आमामा कति राम्रै तरुनी। के को होला यो? Arrival exit, baggage claim, transfer. हामी त ट्रान्सफर हो नि त। के भन्यो बुझेन दाइले, भन्न त भन्यो। सबै यतै होला ट्रान्सफर। सबै यतै, त्यही त सबै एरो सबै देख्यो। Welcome to Guangzhou रे। हामी चाहिँ हो यो एयरपोर्टमा आएको। यो बाहिरको टावरहरू घुम्नु जानु पाए पो हुनु गाइज। हाम्रो गेट चाहिँ 8A छ। यहाँबाट नोरिखाइ गर्नुपर्ने कता छ हेर्दैछौँ। हेलो गाइज, अब चाहिँ हामी चाइनाबाट नेपाल ट्रान्सफर गर्ने ठाउँमा आएर बसेका छौँ। A66 get हाम्रो कता हो गेट पनि देख्दैन क्या, यहाँ माथि रहेछ। अनि यसो भोक लाग्यो भनेर खानु पर्यो भनेर जापानको फ्यामिलीमा यहीँ पछाडि रहेछ र गएको। मैले चाइनिज नबुझ्ने, उसले नेपाली नबुझ्ने, जापानी नबुझ्ने। के किने हामीले? एउटा पानी, ससेज, यो फ्यामिली चिकन, प्रिङ्गल्स एउटा किनेको। देखाउन त 45 देखाएको थियो। के गर्यो अनि मैले 10,000 दिएको, सानो नोट दिएँ भन्यो, स्मल वान भन्यो, 1000 रुपियाँ दिएको, it's okay भन्यो। 1 रुपियाँ फिर्ता नि आएन, पुग्यो कि पुगेन नि थाहा छैन। के भन्छ जस्तो लाग्छ तपाईँलाई?
ओके भनेको छ क्या, कस्तो पेनी।
It's okay भन्यो, यतिकै फर्केर आयौँ हामी। ठ्याक्क 1000 चाहिँ कसरी भयो होला त यार? खाँदैछु म। अनि अर्को कुरा गाइज होइन, फेसबुकहरू चल्दैन चाइनामा भन्ने कुरा याद गर्न बिर्सेछौँ। तर राधिकाले मलाई म्यासेज गर्यो, फोन गरेको थियो त मेसेन्जरमा। वाइफाई कनेक्ट त भयो, उसको केही पनि चलेको छैन। घरमा चाहिँ बेहोस हुने भयो। अब बिहान जापानबाट 9:45 10:45को फ्लाइट गरेर नेपालमा 10:30 बजेको ल्यान्ड हो। अब अहिले बज्यो कति यहाँ? भर्खर 4 बजिरहेछ, 4:30, 7:30 बजेको फ्लाइट छ यहाँ चाइनाबाट, अनि नेपालको 10:30मा उनले चाहिँ ऊ हुन्छ। अब नेपालमा चाहिँ लास्ट हुने भयो यार। अब कन्ट्याक्ट गर्ने माध्यम नै केही छैन। स्न्यापच्याट चल्दो रहेछ, स्न्यापच्याट कसैले चलाउँदैन। गाइज हामी चाहिँ अब चाइनाबाट हिँड्न लाग्यो।
कहाँ हो यो?
कता भन्नुभयो?
Papua New Guinea.
के भन्नुभयो?
Papua New Guinea.
कहाँ हो त्यो भने?
धेरै टाढा छ।
यस्तो बसमा चढेर झुन्डेर हिँड्न। ए
हिउँसे लुट्छ मान्छेलाई, हिउँसे काट्छ, त्यस्तो देश।
अबि अघि चाहिँ नेपाली नै देख्दैन, अहिले चाहिँ यो गाडीभरि यो पुरै नेपाली नेपाली हुने भयो, रमाइलो हुने भयो। अब चाहिँ चाइनाबाट हिँड्यौँ।
प्लेन हिँड्न लाग्यो हाम्रो। अहिले चाहिँ नेपाली नेपाली छ, रमाइलो छ प्लेनमा, हल्ला खल्ला। यहाँबाट प्लेन चढिसकेपछि चाहिँ साँच्चै नेपाल जान लागेको, अब चाहिँ नेपाल पुगिन्छ भन्नेवाला अलिकति एक्साइटमेन्ट लेभल चाहिँ बढ्यो। अघि त्यहाँ बस्दा बस्दा अलिअलि झ्याउ लागेर है। कस्तो दामी भ्युज देखेको गाइज है, उज्यालो प्लेनको झ्यालबाट कस्तो दामी झिलिमिली देखेको। टेकअप गर्यो प्लेन चाहिँ भर्खर। म यहाँ छु, अनि हामी यहाँ छौँ। अँध्यारो छ भित्र पनि, बादल उडिसक्यो, बादल माथि माथि आइपुगिसक्यो, अलिअलि बादल देख्न थाल्यो। ल अहिले चाहिँ खाना आयो हाम्रो है, फिस राइस, टक्क भेजिटेबल छ, ब्रेड अनि अचार, तरकारीहरू, फ्रुट्स आइटम, अनि के भन्छ यसलाई डेजर्ट होला। अहिले चाहिँ राम्रो, अघिभन्दा चाहिँ अहिले मिठो होला जस्तो छ। खाना चाहिँ सेम हो, यताको मेन्युहरू चाहिँ चेन्ज छ। अब चाहिँ हामी हाम्रो खाना इन्जोय गर्छौँ। मिठो होला जस्तो छ। खाएँ ल, तातो मिठो छ। नेपाल आयो, त्यहाँ नेपालको झन्डा छ, राम्रोसँग चाहिँ देखेन।
यो नेपालको झन्डा त त्यसमा थियो होइन भने।
तर मलाई त हिजो अस्ति भर्खर कोरिया गए जस्तो लाग्छ के।
मलाई पनि त्यस्तै भयो। म त
हो भने तिमीलाई त भइहाल्छ नि, अस्ति भर्खर आएको। मलाई चाहिँ तर कोरिया गएको धेरै भएको।
कहाँ होला है त्यस्तो नेपालको झन्डा बनाएको?
त्यस्तै हुन्छ मानिसहरू।
उयो होइन, यो के हो यो?
के चेन्ज गरौँ न?
मुनि भुइँमा हेर।
ल गरौँ न, आइज न।
5 मिनट लाग्यो
ठ्याक्क चाइनाबाट र नेपालको बोर्डर है क्या त्यो झन्डाबाट।
पखै पखै।
प्लिज बहिनी, प्लिज आइज।
ओइ आइपुग्यो।
भइसक्यो माया।
सबै त नेपालको घर आइसक्यो।
इटरीको प्लेनमा उम्रेछ,
वा चुकिमास्ता,
इटरीको प्लेनमा उम्रेछ।
यत्रो नेपाल आयो।
कति राम्रो देखिस्।
छैन, यो देश हेर्ने हाम्रो देश हेर्ने ब्यालेन्स सिट,
बालेको मात्र हुन्छ।
ब्यालेन्स सिट, ब्यालेन्स।
कति नजिक नजिक ला, अब त झर्ने बेला भइसक्यो।
होइन, हाम्रो नेपालमा नि यस्तो बिल्डिङ थियो क्या, अपार्टमेन्टहरू छ नि त।
सन सिटी छ।
कहाँ कहाँ अपार्टमेन्टहरू।
झऱ्यो अब। ड्याम म बस्ने बेला भइसक्यो भुइँमा। ऊ बस्यो
पक्का
हो, कति
बस्यो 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 बस्यो, या आइपुग्यो।
Welcome to Nepal. यो त हाम्रो नेपाल। Welcome to Nepal.
बधाई छ, सेफली ल्यान्ड भएकोमा बधाई छ मलाई पनि।
सिनेमा है त।
ए फाइनल्ली नेपालको आँगनमा टेकियो भन्न नमिल्ने, अझै प्लेनमै छौँ। चिसो चिसो छ त। ल आइपुग्यो ए नेपाल। आमामा नेपाली एयरलाइनको बस आएको त यार, आउन त चाइनामा आएको। हामी चाहिँ अहिले बाहिर निस्किँदैछौँ, बाहिर निस्किँदैछौँ। म त मास्क लगाएर छु, तातो तातो नै भइरह। अब नम्बर सम्बर फोन सोन केही पनि भएन हाम्रो चाहिँ, मान्छे बाहिर आएर बस्नुभयो होला मेबी। चाइनादेखिको जापानमा हिँडेदेखिको कन्ट्याक्टलेस केही नचल्दो रहेछ नि त, फेसबुक सेसबुक यताउता वाइफाई गर्दा पनि केही चलेन। अब यत्तिकै भरमा हिँडिरहेछौँ हामी। बाहिर निस्क्यो, ए त्यही हुँदो रहेछ ल भेट्यो।
सबजना आएर चाहिँ के को
आमामामामा के हो यस्तो? ए त दिदीहरूलाई सरप्राइज दिउँ भनेर आएको त हामीलाई पो सरप्राइज। के हो यस्तो? हामी सरप्राइज दिन आएको त हामीलाई पो सरप्राइज। ल
खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
हो नागी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, नागी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई।
अनि दिदीहरूलाई सरप्राइज दिने भनेर सिधै घर जान्छु, दिदीहरूकोमा आउँदिनँ भनेर आज दिदीहरूलाई नै सरप्राइज